फर्किसकेको छ। मैले त 4 बजे सिद्ध्याउँछु भन्ने सोचेको थिएँ, तर पनि अब सिद्धिएन, किनभने बिहान कार्यक्रम सुरु भयो, अलिकति ढिलो भयौँ हामी, तर पनि छिटै हिजोको अगाडि त छिटै हामी सिधाउँदैछौँ। अब चाहिँ म आज तपाईँहरू सबैको हातमा छ, कसैको हातमा छैन भने अहिले हामी दिन्छौँ, घरमा लिएर गएर पढ्नु होला। चार धाम तीर्थयात्राको बारेमा झन् हाम्रो चन्द्रकला दिदीले त तीर्थ घुमाउन लाने मान्छे, उहाँलाई त झन् यो किताब महत्त्वपूर्ण हुन्छ। चार धाम तीर्थयात्रा भन्ने पुस्तक हजुरहरूले लिएर जानुहोला, घरमा राख्नुहोला। अनि त्यसपछि कुनै बेला चार धाम जुरेको बेला गइयो भने त्यो किताबले गाइडको काम गर्छ, त्यो किताबले हामीलाई फाइदा मात्रै गर्छ कि। यसर्थ म चार धाम तीर्थयात्रा पुस्तकका लेखक, अनि आज संयोग के छ, एकादशीको पावन दिन छ, एकादशी महाकाव्यको लेखक पनि हाम्रो सदाबहार कवि ताेयानाथ सुवेदी सरै हुनुहुन्छ र एकादशी वाचन हाम्रो सरस्वती अर्यालज्यूले गर्नुभएको हो। हामीले अहिले उहाँलाई सम्मान गऱ्यौँ। अब म आफ्नो लेखकीय मन्तव्यको निम्ति सदाबहार कवि आदरणीय व्यक्तित्व ताेयानाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु। ताेयानाथ सुवेदीज्यू।
दामोदर भाइ, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अब भक्तजन भन्नु पर्यो आज चाहिँ होइन, भक्तजनहरूमा मेरो हार्दिक नमन, कोटी कोटी नमन छ। यो मैले चार धाम तीर्थयात्रा जानु अगाडि उहाँसँग सोधेँ, म यसै जाँदैछु है भनेर सूचना गरेँ। त्यसो भए चाहिँ ल है तपाईँले चाहिँ नियात्रा लेख्नु है भन्ने कुरा गर्नुभयो। नियात्रा दैनिकी, त्यही हो नियात्रा भनेको, यात्राको विवरण हो। अनिखेरि चाहिँ अब कसरी लेख्ने भने यसो डिक्सनेरी नियात्रा भने यात्रा विवरण छ। अनि यात्रा विवरण भनेपछि अब मैले दैनिकी टिप्नु पर्यो त्यहाँ कहाँ कहाँ गयौँ के गऱ्यौँ, त्यो चाहिँ गन्थन मात्रै छ हेर्दाखेरि। तर त्यहाँ के छ भनेदेखि तपाईँ कुन ठाउँमा पुग्दाखेरि के गरियो, कता गएर चाहिँ के गर्नुपर्ने छ, कसले कति ठग्नेहरू छन्, ती विभिन्न किसिमका त्यहाँ चाहिँ सैद्धान्तिक पक्षहरू छन्। तीर्थधाममा जान्छौँ हामी, सीमित पैसाहरू दाजु सँगै गएको थियौँ हामी चाहिँ 45 जना यात्री। अनि अब त्यहाँ सीमित स्रोत र साधन लिएर गइन्छ। अब कता के होला चाहिँ, अब बस बिग्रेला चाहिँ, कति दिन पर्नु पर्ला होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ इस्टिमेट गरेर गएको हुन्छ बजेट। त्यहाँ त यसरी तान्न आउँदो रहेछ नि, यति दान गर उति दान गर, त्यो त आफ्नो इच्छा दान गर होइन। अब त्यस्तो किसिमको समस्या तपाईँहरूलाई नहोस्। हुन त अहिले चाहिँ मोबाइलको एपले चाहिँ एप डाउनलोड गरेपछि त्यो चाहिँ ले जहाँ पनि पुग्न सकिन्छ। तर अब त्यसले पनि धोका दियो भने त प्रत्यक्ष त यो हो। अब त्यो मोबाइल पनि चाहिँ अब कहीँ बत्ती नहोला, कहीँ नेट नहोला, कहीँ मोबाइल बिग्रेला, विभिन्न समस्याहरू आउँछ। त्यस कारण चोरी होला, विभिन्न समस्या आउँछ। तपाईँहरू चाहिँ कोही गइसक्नु भएको त उहाँले चाहिँ त डुलाउनु गरेर उहाँलाई सबै त्यसो थाहा छैन, उसलाई चाहिँ भन्नै परेन। नजानु भएकालाई चाहिँ जाने इच्छा छ भएमा पहिले नै तपाईँले यो चाहिँ हेरेर गर्नुभयो भने हामीले चाहिँ सबै निःशुल्क चाहिँ वितरण गरेका छौँ आज। अरू बाँकी किताब चाहिँ यहीँ चाहिँ रहन्छ। उहाँहरूको चाहिँ के अरे के सर्वेश्वर सामावी के अरे समावि युनिभर्सिटी र सुख शान्ति मिडियालाई बाँकी भएका किताब यहीँ हुन्छन्। अन्त तपाईँहरूले चाहिँ कतै डिस्ट्रिब्युट गर्नु चाहिँ बिक्री गर्नु सक्नुभयो भने त्यो तपाईँहरूलाई खर्च हुन्छ, त्यो यहीँ छोडिदिन्छौँ हामी भन्दै अब चाहिँ म यहाँ चाहिँ अब सबैलाई हतार छ होइन। अब भएको कुरा यहीँ छ। म एउटा चाहिँ अब तपाईँले एउटा चाहिँ भाइको त्यो छोटो उ गरेको छ, त्यसलाई उ गरिदिनु है, गाइदिनु ल। अनि म यहाँ चाहिँ अब यो गङ्गोत्री भागीरथी गङ्गा चाहिँ कसरी चाहिँ उत्पत्ति भयो भने यो भागवतको उसमा चाहिँ पनि उल्लेख भएको छ। त्यसमा जाँदाखेरिको मैले चाहिँ अनुभव गरेको कुराहरूलाई यहाँ समेटेको छु। सानो चाहिँ भजन त्यहाँ चाहिँ यो गर्नुपर्छ सर, बजाइदिनुहुन्छ ल, त्यहाँ छोडिदिनु ल। यो चाहिँ अब विस्तृत रूपमा चाहिँ अब यहाँ छोटोमा यहाँ चाहिँ मन्तव्य पनि यहाँ लेखेको छु। श्रीमद् भागवत महापुराणको नवम स्कन्धको अध्यायमा उल्लेख, 31 अध्यायमा उल्लेख भए अनुसार अंशुमान राजाबाट गङ्गा धरतीमा ल्याउन तपस्या गरे। तपस्या गर्दा गर्दै उहाँको देहावसान भयो, सक्नु भएन। अनि त्यो उहाँका छोरा दिलीप भन्ने पिताको इच्छा पूर्ण गर्न एकदम तपस्या गर्दा गर्दै देहावसान भयो। दिलीपका छोरा भगीरथ राजाले चाहिँ अनि त्यहाँबाट चाहिँ तेस्रो श्रेणी, तेस्रो पुस्तामा सफलता हासिल भएको हुनाले उहाँले चाहिँ सफलता पाउनुभयो। त्यसैलाई चाहिँ अब म यहाँ चाहिँ गीती लयमा प्रस्तुत गर्ने अनुमति चाहेँ।
गीत यसरी सुरु हुन्छ। गङ्गोत्रीमा स्नान गर्न आइपुग्यौँ हामी, गङ्गोत्रीमा स्नान गर्न आइपुग्यौँ हामी, सेतो हिउँ टल्किएको क्या थियो दामी, सेतो हिउँ टल्किएको क्या देखियो दामी। भगीरथ राजाद्वारा कष्ट गरी गरी, भगीरथ राजाद्वारा कष्ट गरी गरी, तपस्यामा खटेका थिए सम्झिएर हरि, तपस्यामा खटेका थिए सम्झिएर हरि। स्वर्गबाट गङ्गाजी ढाक्दछन् शिवजीले जटामा राख्दछन्। स्वर्गबाट गङ्गाजी ढाक्दछन् शिवजीले जटामा राख्दछन्। स्वर्गबाट गङ्गाजी ढाक्दछन् तीर्थजीले जटामा राख्दछन्। उद्धार गरे सागरका पुत्रहरू पनि, उद्धार गरे सागरका पुत्रहरू पनि, शिवजीले नै गङ्गा धारण गरे अनि, शिवजीले नै गङ्गा धारण गरे अनि। भगीरथ राजाबाट भागीरथी नाम, भागीरथी भागीरथी नाम रह्यो हेर, शिवजीको जटाधारा धाराहरू भयो, शिवजीको जटाबाट यो धारामा भयो। भागीरथी गङ्गामा पुग्यो स्नान गरे कुण्डमा डुबियो। भागीरथी गङ्गामा पुग्यो स्नान गर्न कुण्डमा डुबियो। आफ्ना आफ्ना पितृ तथा पितृहरूलाई, आफ्ना आफ्ना दिवंगत पितृहरूलाई सम्झिएर स्नान गर्यौँ तीर्थयात्री आई, सम्झिएर स्नान गर्यौँ तीर्थयात्री आई। दायाँ हातमा तिलाञ्जली सङ्कल्पले लियौँ, दायाँ हातमा तिलाञ्जली सङ्कल्पले लियौँ, आफ्ना पितृ सम्झिएर श्रद्धाञ्जली दियौँ, आफ्ना पितृ सम्झिएर श्रद्धाञ्जली दियौँ। भागीरथी गङ्गोत्री माई मुक्ति देऊ समस्त पितृलाई। भागीरथी गङ्गोत्री माई मुक्ति देऊ समस्त पितृलाई। गङ्गोत्री र यमुनोत्री बद्री केदारनाथ, गङ्गोत्री र यमुनोत्री बद्री केदारनाथ, चार धाममा घुम्यौँ हामी यात्री एकै साथ, चार धाममा घुम्यौँ हामी यात्री एकै साथ। यो उत्तराखण्ड घुम्न 10 दिन लाग्यो, यो उत्तराखण्ड घुम्न 10 दिन लाग्यो। भगवानमा आस्था हुँदा दुःख उसै भाग्यो, भगवानमा आस्था हुँदा दुःख उसै भाग्यो। जय जय गङ्गोत्री माई कोटि कोटि नमन छ तिमीलाई। जय जय गङ्गोत्री माई कोटि कोटि नमन छ तिमीलाई। जय जय यमुनोत्री माई हाम्रो पाप पारिदेऊ धुलाई। जय जय यमुनोत्री माई हाम्रो पाप गरिदेऊ धुलाई। जय जय हे केदारनाथ भक्तलाई नपार अनाथ। जय जय हे केदारनाथ भक्तलाई नपार अनाथ। धन्यवाद। अब यहाँ माता पितालाई एउटा दुईटा श्लोक चाहिँ समर्पण गर्दै म बिदा हुन्छु है। हे माता जननी देख्दिन कतै आत्मा छ कुन देहमा, त्यो आत्मा कसरी बसे पनि सधैँ आनन्द होस् गेहमा। साथै बस्नुहोस् पिता सँगसँगै गोलोकको धाममा, छन् सन्तान खुसी भनेर जहिले सन्तोष मान्नुहोस् मा, सन्तोष मान्नुहोस् त। छन् सन्तान खुसी भनेर जहिले सन्तान मान्नुहोस् त। मैले ज्योतिल हातमा कुशली अर्पेर तिलाञ्जली, श्रद्धा भाव र भक्तिले हजुरमा अर्पन्छु श्रद्धाञ्जली। आशीर्वाद मिलोस् सदा हजुरको चाहिन्न केही अरू, आशीर्वाद मिलोस् सदा हजुरको चाहिन्न केही अरू। जन्मे फेरि भने सदा हजुरकै त्यो कोखबाटै झरौँ। धन्यवाद। यो भन्दै सम्पूर्ण चाहिँ यो सरस्वतीले एकादशी पाचन गर्नुभयो, उहाँप्रति आभारी छु। मेरो चाहिँ एकादशीलाई चाहिँ एक वर्षसम्म निरन्तर सुख शान्ति मिडियामा प्रचार गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। क्यामेराम्यान हाम्रो भाइ सफललाई पनि के नाम रे, उसलाई विश्वासलाई पनि हार्दिक धन्यवाद। उपस्थित सम्पूर्णमा मेरो आभार व्यक्त गर्दै यो चाहिँ किताब प्रकाशन गर्ने मेरो दाजु र भाइलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।